निर्वाचन नै हुँदैन भन्ने खालको एक जमात छ।
आशंकाहरू त जहिले पनि हुन्छन् होइन। सरकारले एक ढङ्गले तयारी गरेको छ, जुन सरकार यो निर्वाचनको लागि नै म्यान्डेटेड हो।
अहिले भएको जेनजी मोमेन्टलाई चाहिँ यहाँले कसरी एनालाइज गर्नुभएको छ?
भर्खरको युवा जो चाहिँ नि यो चेन्जको लागि आएको थियो, त्यसले शहादत प्राप्त गर्छ र त्यसमा राज्य कति संवेदनशील हुन्छ भन्ने कुराहरू चाहिँ हामी जस्तो मानवाधिकार कर्मीले हेर्ने कुरा हो। अब अहिले पनि जेनजी युवाहरू चाहिँ नि प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालयमा धाइरहेछन्, घाइतेहरू पुगिरहेछन्, कम्पन्सेसन नपाएका कुराहरू, यो धेरै कुराहरू आइरहेछन्। सङ्कटकालमा पनि मानव अधिकार हुन्छ। त्यो मिजल्स भ्याक्सिनेसन क्याम्पेन चाहिँ 100% सक्सेसफुल क्याम्पेन त्यति बेलाको, जुन बेलामा चाहिँ ट्राभल रेस्ट्रिक्सन थियो, भेरी इम्पार्सियल।
हजुर।
हामीले माओवादीहरू, तत्कालीन माओवादीलाई नै यो ह्युमन राइट्स र ह्युमेनिटेरियन लको प्रिन्सिपलको बारेमा सिकाए। ह्युमन राइट्स भनेर त फेरि पनि प्रमोट, प्रोटेक्ट, फुलफिल होइन त राइट्स।
इलेक्सनलाई स्वच्छ, निष्पक्ष र भयरहित गराउन चाहिँ विशेष गरी इन्सेकले कस्तो रोल खेल्छ?
हाम्रो मुख्य दायित्व भनेको यो चुनावलाई हिंसारहित गर्ने, भयरहित गर्ने र एज अ भोटर सबैले चाहिँ इक्वल पार्टिसिपेसन गर्ने भन्ने चाहिँ हाम्रो क्याम्पेन हुन्छ।
र हेलो एन्ड नमस्ते, welcome to INSEC podcast, जहाँ मानव अधिकार रक्षकहरू, पीडितहरू र मानव अधिकार विज्ञहरूका आवाजहरू गुन्जिन्छन्, जसले न्यायपूर्ण समाज र जवाफदेही राज्य बनाउन महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। आज हामीसँग आदरणीय विजय राज गौतम सर उपस्थित हुनुहुन्छ। उहाँ फोरम एसियाको अहिले हालसालै अध्यक्षमा पनि निर्वाचित हुनुभएको छ र यसै गरी इन्सेकको 29औँ साधारण सभाबाट पनि उहाँ अहिले इन्सेकको अध्यक्षमा निर्वाचित हुनुभएको छ। यो विशेष गरी फोरम एसियाले 23वटा राज्यका 87वटा मानवाधिकार सङ्घ संस्थाहरूको चाहिँ नेटवर्क हो र यसले चाहिँ ओभरअल एसियाको मानवाधिकारको क्षेत्रमा कामहरू गर्छ। विशेष गरी सिभिक स्पेसलाई प्रमोट गर्न र मानव अधिकार र डेमोक्रेसीलाई प्रमोट गर्नका लागि फोरम एसियाले काम गर्छ भने इन्सेकले सन् 1988 देखि नै नेपालमा मानवाधिकार सम्वर्धन र संरक्षणको काम गर्दै आएको छ र सन् 1992देखि नेपाल मानव अधिकार वर्ष पुस्तक प्रकाशन र सार्वजनिकरण गर्दै आएको छ। म इन्सेक पोडकास्टको यो नयाँ अङ्कमा आदरणीय विजय राज गौतम सरलाई स्वागत गर्न चाहन्छु।
हस्, नमस्कार।
सर, यो कुरा चाहिँ यहाँको अनुभवबाटै सुरु गरौँ न। यो यहाँले 2055 सालको फागुनदेखि इन्सेकमा आबद्ध भएर लामो समय विभिन्न पदीय जिम्मेवारीमा काम गर्नुभयो र अहिले अध्यक्षको जिम्मेवारीमा हुनुहुन्छ। त्यसै गरी अब यो फोरम एसियामा पनि यहाँले अध्यक्षको जिम्मेवारीमा हुनुहुन्छ। यो 27 वर्षको लामो अवधिमा यहाँले विभिन्न चाहिँ जटिलताहरू, विभिन्न सफलताहरू पक्कै पनि हासिल गर्नुभयो। यो बिचमा यहाँका अनुभवहरू कस्ता रहे र इन्सेकमा चाहिँ जोडिनुभन्दा अगाडि पनि यहाँले यो मानवाधिकारको क्षेत्रमा या कुनै कुनै क्षेत्रमा पक्कै पनि काम गर्दै आउनुभएको थियो। विशेष गरी यो मानवाधिकारको क्षेत्रमा काम गर्छु भन्ने सोच चाहिँ कहाँबाट आयो र यति लामो जान्छु जस्तो पहिला सुरुवाती दिनहरूमा लागेको थियो कि थिएन?
हुन्छ। अब आफ्नै पोडकास्टमा अब आफ्नै अब वरुण भाइसँग कुरा गर्नु पाउँदा सर्वप्रथम त धेरै खुसी लाग्यो।
Thank you sir.
अब मेरो अलिकति पृष्ठभूमि चाहिँ म काठमाडौँमा जन्मेको र मैले मेरो प्रारम्भिक शिक्षा पनि काठमाडौँमै हो र त्यसपछि मैले एकदमै दुःख गरेर पढेको। दुःख भनेको अहिलेको जस्तो सुविधा थिएन। त्यति बेलाको मुख्य रूपमा चाहिँ अब किताबहरू भनेको पाइँदैन थियो। म सरकारी स्कुलमा पढेँ।
हजुर।
त्यसपछि मैले आइएससी हुँदै मैले यो रत्नराज्य कलेजबाट स्नातकोत्तरसम्म पढेँ। त्यो बिचमा मेरो चाहिँ कस्तो भने 2041 सालमा नेपाल टेलिभिजन स्थापना हुँदादेखि म 2043मा चाहिँ नेपाल टेलिभिजनमा संलग्न भएँ र मेरो खास गरेर यो पढाइ र कामको यात्रा सँगसँगै सुरु भयो।
हजुर। हजुर।
नेपाल टेलिभिजनमा त हुँदा त म प्रशासनिक क्षेत्रमा काम गर्थेँ, तैपनि त्यति बेला अब सबै काम गर्नु पर्थ्यो। अब प्राविधिक पनि गर्नु पर्थ्यो, समाचार लेख्नु पनि पर्थ्यो, त्यो थुप्रै कामहरू गरियो। त्यति हुँदाहुँदै मैले चाहिँ केही अब विदेशमा अध्ययन गर्ने पनि अवसर पाएँ र त्यो मैले बेलायतबाट यो पोस्ट ग्रेजुएसन गरेँ, खास गरेर म्यानेजमेन्टमा। अनि त्यसपछि मेरो चाहिँ नि आबद्धता इन्सेकमा।
2055 सालमा भएको हो। अब इन्सेकमा चाहिँ आउनुको चाहिँ खास गरेर के भने म विदेशमा अध्ययन गरेर आएको थिएँ र इन्सेकमा यहाँ अवसर पाएँ मैले काम गर्ने।
हजुर।
र 55 सालमा मैले खास गरेर इन्सेकमा सुरु गर्दा चाहिँ अर्थ तथा प्रशासनको चाहिँ एउटा सिनियर पोजिसनबाट सुरु गरेँ।
हजुर।
त्यसपछि अब काम गर्दै गएँ। तत्कालीन संस्थापक अध्यक्ष सुशील प्याकुरेल दाजुसँग काम गर्ने अवसर पाएँ झन्डै 2 वर्ष।
हजुर।
2057 सालमा राष्ट्रिय मानव अधिकार आयोगको गठन भयो। त्यसपछि उहाँ उता गइसकेपछि तत्कालीन महासचिव सुबोध प्याकुरेल आउनुभयो। डाक्टर शिव शर्मा लगायत थुप्रै अब टिमसँग यो लामो 27-28 वर्षमा काम गर्ने अवसर भयो।
हजुर।
र मैले खास गरेर इन्सेक जस्तो एउटा मानवाधिकार संस्थामा काम गर्दाको अनुभव भन्नुहुन्छ भने मेरो थुप्रै खालको अनुभवहरू छन्, जस्ता सङ्घर्षका दिनहरू छन्।
हजुर।
इन्सेकमा जुन बेलामा हामी अब प्रजातान्त्रिक अभ्यासमा काम गर्दाखेरि, राजाको प्रत्यक्ष शासनको बेलामा काम गर्दा, नेपालमा चलेको सशस्त्र सङ्घर्षको बेलामा काम गर्दादेखि अहिले गणतन्त्र आउँदा र नेपाल अधिराज्यको संविधान जारी भइसक्दासम्मको जुन विभिन्न आरोह अवरोहमा इन्सेकको जुन काम छ त्यसमा मेरो केही कन्ट्रिब्युसन रह्यो विभिन्न खास गरेर जिम्मेवारीमा।
हजुर।
त्यसलाई चाहिँ मैले एउटा अवसर मात्रै नभएर एउटा मैले खास गरेर इन्सेकलाई दिन सकेको ठुलो एउटा महत्त्वपूर्ण जिम्मेवारी पनि म देख्छु।
हजुर।
र जहाँसम्म अब मानवाधिकारको क्षेत्रमा काम गर्ने कुरा छ, मैले सुरुमा भने म इन्सेक आउँदाखेरि मेरो एउटा जिम्मेवारी थियो भने मलाई तत्कालीन समयमा मलाई एकदमै प्रोत्साहन गर्ने चाहिँ आदरणीय सुशील दाजु, सुबोध दाजुले चाहिँ के भने अब यत्रो मानवाधिकार संस्थामा रहेपछि यसका अरू विधामा पनि जानुपर्छ, यसको चाहिँ कुराहरू बुझ्नुपर्छ भनेर मैले चाहिँ यो सुबोध दाजुले नै हो, क्यानाडामा चाहिँ इक्वेटास भन्ने संस्था छ, त्यहाँ चाहिँ 3 हप्ते मानवाधिकारको बेसिक तालिममा गएँ।
हजुर।
त्यसपछि मैले चाहिँ यो ह्युमन राइट्सको ब्रोड यो कुराहरू, यसका चाहिँ नि कन्सेप्टहरू, यसका चाहिँ फिलोसफीहरू, यसले प्रभाव पार्ने, समाजमा पार्नुपर्ने र पार्ने जति पनि कुराहरू छन् त्यसलाई मैले बुझ्ने, ग्रहण गर्ने अवसर पाएँ।
हजुर।
हो, त्यसबाट चाहिँ मेरो अलिकति टर्निङ पोइन्ट चाहिँ त्यहाँ भयो। अनि त्यसपछि मैले ट्रेनिङ सकिएपछि सुबोध दाजुलाई नै भने, अब दाजुले यत्रो अवसर दिनुभयो, त्यसैले म अब फर्दर पढ्छु, मानव अधिकारै पढ्छु भनेर 2003मा त्यो थाइल्यान्ड स्थित महिडोल युनिभर्सिटीमा masters in human rights and social development भन्नेमा यो संस्थाले नै पठाएको हो मलाई, संस्थाकै मतलब चाहिँ नि आर्थिक सहयोगमा चाहिँ म गएँ।
हजुर। जी।
गएर त्यहाँ 2 वर्षको मास्टर्स प्रोग्राम पनि सकेँ। अनि त्यसपछि चाहिँ मेरो जिम्मेवारी चाहिँ एउटा व्यवस्थापन मात्रै नभएर कार्यक्रममा पनि रह्यो।
हजुर।
कार्यक्रममा पनि रहिसकेपछि अब मैले थुप्रै अब जस्तो पहिला एउटा पदमा थिएँ, त्यसपछि निर्देशक भएँ, त्यसपछि कार्यकारी निर्देशक भएँ र अहिले चाहिँ गत अघि वरुणले भने जस्तै साधारण सभाबाट चाहिँ मेरो जिम्मेवारी अलिकति फेरिएको छ।
हजुर।
खास गरेर म अध्यक्षको भूमिकामा छु र मैले समग्र रूपमा मानवाधिकारको सिचुएसन चाहिँ अब जस्तो यो एउटा प्रजातान्त्रिक अभ्यास गर्दाखेरि गरेको कुरादेखि लिएर यो तत्कालीन राजाको प्रत्यक्ष शासनकाल, त्यसपछि गणतन्त्र, त्यसपछि अहिले नेपाल अधिराज्यको संविधान जारी भइसकेको अवस्था र यसका विभिन्न आरोह अवरोहमा चाहिँ काम गर्ने, सिक्ने, कन्ट्रिब्युट गर्ने अवसर पाएको छु।
हजुर।
र समग्रमा भन्नुपर्दा यो यसमै काम गर्न थालेँ, यही कुरा पढेँ, यसैलाई नै प्र्याक्टिस गरेँ भन्दाखेरि त अब यसमा त मेरो त अहिले 24 घन्टा यसमा नै मेरो सम्पूर्ण टाइम गएको छ। र रिसेन्टली चाहिँ फोरम एसिया, जो चाहिँ Asian Forum for Human Rights and Development, यो ब्याङ्कक बेस्ड हो।
हजुर। हजुर।
यसमा चाहिँ यसभन्दा अगाडिको, योभन्दा अगाडि होइन, 2009तिर हाम्रो तत्कालीन अध्यक्ष सुबोध प्याकुरेलले 2 टर्म चाहिँ अध्यक्षको भूमिकामा र 1 टर्म चाहिँ यो उसको एडभाइजरको भूमिकामा 3 टर्म चाहिँ उहाँले त्यहाँ सर्भ गर्नुभएको थियो।
हजुर।
फोरम एसिया चाहिँ अब एउटा रिजनल हब, खास गरी ह्युमन राइट्सको इस्युमा चाहिँ रिजनल इस्युहरू उसले गर्छ। 23वटा देशमा रहेका थुप्रै 80 भन्दा बढी 87वटा मानवाधिकार सम्बन्धी संस्थाहरूलाई उसले फेसिलिटेट गर्छ र त्यहाँ रहेर चाहिँ उसले सम्पूर्ण देशहरूको ती देशहरूमा भएको मानवाधिकारको कुरालाई रिजनल प्लेटफर्ममा युएनमा उठाउने कामहरू गर्छ। यो यसमा पनि यो कस्तो भने यसमा पनि बडो इन्ट्रेस्टिङ तरिकाले यसमा पहिला पहिला चाहिँ यो क्लस्टरिङ गरेर South Asia, South East Asia, North East Asia गरेर डिभाइड गरेर चुनाव हुन्थ्यो। यसपालि चाहिँ पुरै हाउसले चुनाव गर्यो, पुरै हाउसले चुनाव गरेर मलाई चाहिँ अध्यक्षको जिम्मेवारीमा दियो। र अहिले हाम्रो ग्लोबल्ली जुन ह्युमन राइट्सको क्राइसिस छ, त्यो क्राइसिस अब नेपालमा पनि छ, ग्लोबल्ली पनि छ, सबैतिर छ। यसमा चाहिँ अझ च्यालेन्जिङ टाइमहरू छ भन्ने मलाई लाग्छ। र मैले समग्रमा भन्दा यो ह्युमन राइट्सको मेरो यात्रा अथवा भनौँ यसको कन्ट्रिब्युसन, इन्भल्भमेन्ट चाहिँ त्यसरी छ।
अब यो हजुरले विभिन्न ट्रान्जिसनमा काम गरेका कुराहरू भन्नुभयो, जस्तो सशस्त्र द्वन्द्व या माओइस्ट मुभमेन्टको बेलामा, गणतन्त्रको बेलामा हुँदै अब नेपालको संविधान आयो, बिचमा मधेस आन्दोलनहरू भयो, फेरि अहिले सङ्घीयतामा पनि देश गएको अवस्था छ। यो बिचमा यी विभिन्न ट्रान्जिसनमा काम गर्दाखेरि सबैभन्दा कठिन समय चाहिँ हजुरलाई कुन लाग्यो? र अब यो विभिन्न समयमा काम गर्दाखेरिका, जस्तो नेपालले एउटा राज्यले विभिन्न समयमा आफ्ना कानुनहरू, आफ्ना नीतिहरू चाहिँ परिमार्जित गर्दै जान्छ, अनि त्यो सिलसिलामा पनि यहाँले त्यो लामो 3 दशकको अवधिमा नेपालका मानवाधिकार सम्बन्धी कानुनहरूमा भएका परिमार्जन, त्यसका कार्यान्वयनमा भएका परिमार्जन र ती कानुनहरूको कार्यान्वयनमा आएका बाधाहरूलाई सहज बनाउने, त्यसलाई चाहिँ समाधान गर्ने पाटोमा चाहिँ यहाँको कस्तो अनुभव रह्यो, कसरी हेर्नुहुन्छ यो 3 दशकको अवधिलाई चाहिँ?
अब यसमा सुरुमा म जुन बेलामा संलग्न थिएँ 55 सालदेखि, त्यति बेला नेपालमा सशस्त्र सङ्घर्ष, माओवादी सशस्त्र सङ्घर्ष सुरु भइसकेको थियो। त्यति बेलाको समय भनेको निकै च्यालेन्जिङ थियो। च्यालेन्जिङ यसकारण कि अब हत्या हिंसाका कुराहरू भए, आन्तरिक विस्थापनका कुरा भए, होइन, यस्ता कुराहरू चाहिँ यो समाचार चाहिँ दैनिक रूपमा चाहिँ हामी प्रेषित गर्थ्यौँ। र त्यो हाम्रा 77 जिल्लामा रहेका प्रतिनिधि मार्फत हाम्रा चाहिँ त्यति बेला 5वटा चाहिँ रिजनल अफिसहरू थियो। त्यो अफिसहरूबाट हामीले जति पनि कामहरू गर्थ्यौँ त्यो चाहिँ एकदमै च्यालेन्जिङ पिरियड थियो। र 2059 सालमा जब यो नेपालको पोलिटिकल यो जुन ल्यान्डस्केपमै यो तत्कालीन राजाले चाहिँ नि त्यो शासन सत्ता आफ्नो हातमा लिएपछि नेपालको मानवाधिकार स्थिति त झनै च्यालेन्जिङ मोडमा पुग्यो। अब कस्तो भयो भने सङ्कटकाल लाग्यो। सङ्कटकाल लागिसकेपछि अब सबै मिडियाहरू बन्द भयो। सोसियल मिडिया भन्ने त अब अहिलेको जस्तो त्यस्तो धेरै छँदै थिएन। बन्द भइसकेपछि केही समय त यस्तो ब्रेक भयो नि, साइलेन्स भयो। त्यहाँ चाहिँ नि न सामाजिक संस्थाको भोइस सुनियो, न सामाजिक संस्थाहरूले गर्ने कुनै कामहरू पनि सुनियो। इन्सेकको पनि हकमा पनि हामीले डकुमेन्ट चाहिँ गर्थ्यौँ, तर हामी त्यसरी पब्लिक गर्न सकेका थिएनौँ। हामीले चाहिँ फर्स्ट मलाई के लाग्छ भने ठ्याक्कै मैले टाइम चाहिँ बिर्सेँ, हामीले त्यति बेला हिमालय होटलमा एउटा अब ललितपुर जिल्ला प्रशासन कार्यालयबाट स्वीकृति लिएर हामीले चाहिँ के भन्यौँ भन्दाखेरि सङ्कटकालमा मानवाधिकार भनेर हामीले त्यो सिचुएसनलाई ब्रेक गर्नलाई हामीले एउटा प्रोग्राम गऱ्यौँ। पर्मिसनै लिएर। अब मानवाधिकारको कुरा त जहिले पनि गर्नु पाइयो नि। त्यो पिरियडमा चाहिँ हामीले साइलेन्ट ब्रेक गरे जस्तो लाग्छ मलाई चाहिँ। त्यो सिभिल सोसाइटीको हाम्रो भूमिका चाहिँ 59 सालको चाहिँ अब माघमा राजाले शासन सत्ता लिए हुन सक्छ।
59 सालको
मलाई के लाग्छ भने हामी फागुनतिर नै हो हामीले त्यो प्रयास गऱ्यौँ। त्यसबाट हामीले चाहिँ देशैभरि एउटा मोमेन्ट के चलायौँ भन्दाखेरि सङ्कटकालमा पनि मानवाधिकार हुन्छ भनेर। अब त्यति बेला राइट्सहरू सबै डेरोगेट थियो, त्यो सबै राइट्सहरू चाहिँ काइन्ड अफ अ कर्टेल जस्तै थियो, फ्रिडम अफ एक्सप्रेसन थिएन, एसोसिएसन थिएन, मान्छेसँग कुरा गर्न पाइँदैन थियो। तैपनि हामीले के भन्ने भन्दाखेरि अब यो कुरालाई चाहिँ त्यति बेला सरकारले चाहिँ बाध्य भएर यो सुन्न पनि पर्यो।
Civil and political rights चाहिँ
civil and पोलिटिकल राइट्सकै कुराहरूलाई लिएर त्यो हामी त विभिन्न उसको चाहिँ पक्ष राष्ट्र थियौँ, नेपाल त पक्ष राष्ट्र पनि छ, यो आधारमा चाहिँ यो इस्युमा त हामी कुरा गर्छौँ भनेर हामीले कुरा गर्न थाल्यौँ।
हो। ल।
त्यो एउटा एकदम च्यालेन्जिङ फेज थियो। अनि त्यही कुरा गर्ने सन्दर्भमा त्यति बेलाको संयुक्त सुरक्षा फौज भन्ने थियो।
हजुर।
त्यो संयुक्त सुरक्षा फौजलाई चाहिँ हामीले त्यसमा अब तालिम दिने, अब हामी तालिम दिने मानव अधिकार र मानवीय कानुनको चाहिँ हामी तालिम दिने भनेर हामी तालिम दिन हिँड्न थाल्यौँ।
ए। हजुर।
धेरैजसो तालिमहरूमा चाहिँ तत्कालीन महासचिव, अहिलेको हाम्रो निवर्तमान अध्यक्ष कुन्दन अर्याल, म र सुबोध दाजु, तत्कालीन अध्यक्ष सुबोध प्याकुरेल चाहिँ धेरै ठाउँमा गयौँ।
हजुर। हजुर।
तर सुबोध दाजुको चाहिँ त्यति बेला चाहिँ ट्राभल रेस्ट्रिक्सन लगाएको थियो, किनभने उपत्यका छोड्न नपाउने भनेर one of the targeted human right डिफेन्डरको रूपमा उहाँलाई टार्गेट गरेको थियो।
ओके।
त्यो हुँदाखेरि कतिपय ठाउँमा उहाँ जान सक्नु भएन, तर धेरै ठाउँमा चाहिँ हामी गयौँ। गएर चाहिँ हामीले त्यति बेला संयुक्त सुरक्षा फौज भनेको चाहिँ सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी, त्यो तिनैको टोलीलाई चाहिँ हामीले तालिम के दियौँ भन्दाखेरि यसमा पनि ह्युमन राइट्सको भ्यालु छ, तपाईँहरूले चाहिँ नि काम गर्दाखेरि यो बेसिक ह्युमन राइट्स फन्डामेन्टल प्रिन्सिपललाई चाहिँ तपाईँले एडहर गर्नुपर्छ भन्ने ढङ्गमा हामीले काम गऱ्यौँ। एउटा त्यो।
हजुर।
अर्को मैले देखेको चाहिँ नि त्यही तत्कालीन समयमा द्वन्द्वकालमा एउटा हामीलाई चाहिँ नि अब त्यति बेला कस्तो थियो सिचुएसन भन्नुहुन्छ भने राष्ट्रिय मानव अधिकार आयोग र युनिसेफको बिचमा एउटा सम्झौता भएको थियो। त्यो सम्झौताले चाहिँ के थियो भने त्यति बेलाको मिजल्स भ्याक्सिनेसन, जस्तो बच्चाहरूले भर्खर जन्मेका बच्चादेखि कति सर्टेन एजसम्मका बच्चाहरूलाई चाहिँ दादुराको मिजल्सको चाहिँ भ्याक्सिनेसन दिने प्रोग्राम थियो।
हजुर। हजुर।
त्यो प्रोग्राम चाहिँ माओवादीहरूले अब्स्ट्राक्ट गरेको थियो। तत्कालीन माओवादीले चाहिँ हामी दिँदैन, कसैलाई पनि छिर्नै दिँदैन भनेर उहाँहरूले गर्दाखेरि राष्ट्रिय मानव अधिकार पनि जान सकेन आयोग पनि।
ओके।
अनि त्यति बेला चाहिँ राष्ट्रिय मानव अधिकार आयोग र इन्सेकलाई चाहिँ के रिक्वेस्ट गरियो भन्दाखेरि तपाईँले हामीलाई फेसिलिटेट गरिदिनु पर्यो, तपाईँहरूको संरचना देशैभरि छ भन्दाखेरि हामीले one of the challenging and one of the successful program चाहिँ हामीले त्यति बेला मिजल्स भ्याक्सिनेसन प्रोग्राम चलायौँ।
हजुर।
हामीले त्यसैभरि चलायौँ हामीले।
भनेपछि युएन एजेन्सीहरूलाई पनि रोकिएको अवस्थामा पनि इन्सेकले त्यसरी काम गरेको छ।
अनि त्यो कस्तोसम्म भएको छ भन्दाखेरि हाम्रो तत्कालीन यो मध्यपश्चिम प्रदेश कार्यालयको संयोजक हुनुहुन्थ्यो भोला महत, उहाँले चाहिँ एकचोटि त्यो भ्याक्सिनहरू भएको ट्रकमा चाहिँ इन्सेकको, अब हाम्रो त के झन्डा सन्डा त के हुन्थ्यो र, तैपनि इन्सेकको एउटा झन्डा जस्तो बनाएर आफू अगाडि बसेर त्योलाई चाहिँ धनगढी हुँदै डडेलधुरासम्म लैजाने कार्यक्रममा चाहिँ उहाँले फेसिलिटेट गर्नुभएको थियो।
हजुर। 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 हजुर।
त्यो मिजल्स भ्याक्सिनेसन क्याम्पेन चाहिँ 100% सक्सेसफुल क्याम्पेन त्यति बेलाको, जुन बेलामा चाहिँ ट्राभल रेस्ट्रिक्सन थियो।
हजुर।
त्यो एउटा घटना म अहिले पनि सम्झिन्छु। त्यसमा चाहिँ हाम्रो थुप्रै साथीहरू, खास गरेर सबै प्रदेशको साथीहरू, चाहे त्यो त्यति बेलाका सोम थापा भनौँ, खड्ग जोशी लगायत शिव खकुरेल, कृष्ण गौतम, सबैजनाले चाहिँ यसरी सपोर्ट गरे, यसरी उहाँहरूले त्यो अहोरात्र खटेर काम गर्नुभयो, त्यसले चाहिँ सक्सेसफुल बनायो, इन्सेकलाई चाहिँ भिजिबल पनि बनायो।
हजुर। अँ।
अनि यस्तै कामहरू हामीले थुप्रै गऱ्यौँ। अब हाम्रो चाहिँ एउटा इन्सिडेन्ट अथवा भनौँ एउटा घटना म यहाँ भन्न चाहन्छु। तत्कालीन यो अहिले त छैन, डेनिस राजदूतावासको ले सपोर्ट गरेको त्यो डासु भन्ने प्रोजेक्ट थियो।
हजुर।
त्यसले चलाउने गाडी चाहिँ माओवादी, तत्कालीन माओवादीहरूले अपहरण गरे।
उम्,
त्यो अपहरण गरे, त्यो अपहरण गरिसकेपछि त्यो निलो प्लेटको गाडी थियो, त्यो गाडीलाई चाहिँ हाम्रो मध्यस्थतामा हामीले छुटायौँ।
उम्,
र भन्दाखेरि त्यति बेलाको डेभलपिङ पार्टनरहरू, त्यति बेलाको युएन एजेन्सी भनौँ अथवा त्यति बेलाको सरकारी संयन्त्र सबैसँग हामीले कसरी काम गरे भन्दाखेरि एउटा मध्यस्थकर्ताको पनि कस्तो भने भेरी इम्पार्सियल।
उम्, उम्,
हामीले माओवादीहरू, तत्कालीन माओवादीलाई नै यो ह्युमन राइट्स र ह्युमेनिटेरियन लको प्रिन्सिपलको बारेमा सिकाए, यो कुरा गलत भएको छ, यो गर्न हुँदैन भनेर चाहे त्यो पिलीको घटनामा चाहिँ नि यो विभिन्न प्रहरीहरू पछि सार्वजनिक भएका घटना हुन् अथवा थुप्रै घटनाहरू, यस्ता घटनाहरू छन् जसमा चाहिँ इन्सेकले चाहिँ सधैँ सपोर्ट गर्यो र सबै घटनाहरूमा चाहिँ अब म डिरेक्ट इन्भल्भ नभए पनि त्यो घटनालाई चाहिँ नि त्यो घटनाको फेसिलिटेसन गर्ने कुराहरू, फेसिलिटेसन भन्दा पनि त्यो हाम्रो इन्भल्भमेन्टको फेसिलिटेसन गर्ने कुराहरूमा चाहिँ मैले एउटा कन्ट्रिब्युट गरेको छु र त्यसरी चाहिँ हामी अगाडि बढेका छौँ।
अँ, हजुर। यो 3 दशकको अवधिमा चाहिँ एकदमै डर लागेको दिन या भनौँ न एकदमै थ्रेट महसुस भएको दिन चाहिँ त्यस्तो कुनै छ सर?
छ। मलाई एकदमै थ्रेट भएको दिन चाहिँ नि 2012 होला सायद। 2012 को त्यो थ्रेट भनौँ कि अब त्यसलाई के भनौँ, त्यति बेला हाम्रो तत्कालीन अध्यक्ष सुबोध प्याकुरेल चाहिँ नि एउटा कन्फरेन्समा भाग लिन अमेरिका जानुभएको थियो। फ्रिडम हाउस भन्नेले एसियाभरिका ह्युमन राइट डिफेन्डरहरूको चाहिँ ऊ खास गरेर कन्फरेन्स बोलाएको थियो, उहाँ जानुभएको थियो। र फागुन 7 गते नेपाल मानवाधिकार वर्ष पुस्तकको विमोचन थियो।
हजुर।
त्यो विमोचनमा हामीले चाहिँ किताब अथवा पुस्तक चाहिँ नि प्रकाशन गर्ने, विमोचन गर्ने चाहिँ व्यक्ति त्यति बेलाको प्रधानमन्त्री माधव कुमार नेपाल हुनुहुन्थ्यो है।
हजुर।
अनि हामीले चाहिँ नि त्यो जुन प्रकाशन गृहलाई चाहिँ हामीले त्यो किताब दिएको थियौँ, त्यो किताब चाहिँ नि फागुन 6 गते 2 बजे दिउँसो म छाप्न सक्दिनँ भन्यो।
ओ my, 7 गते चाहिँ
7 गते 11 बजे चाहिँ नि त्यो रिलिज गर्नुपर्ने।
रिलिज गर्नुपर्छ।
अनि अब छाप्न सक्दिनँ भन्यो। किन नसक्ने भन्दाखेरि होइन मेरो मेसिन बिग्रियो, छाप्न सक्दिनँ भने। अनि त्यसपछि हामी गयौँ त्यो प्रेसमा। गइसकेपछि उसले त्यही कुरा भन्यो, हामी सक्दैनौँ, नेपाली चाहिँ मसँग केही रेडी छ, अङ्ग्रेजी चाहिँ म सक्दिनँ भनेपछि अनि त्यति बेला चाहिँ मलाई के भयो भने अध्यक्ष पनि हुनुहुन्न है, अब प्रधानमन्त्रीले चाहिँ नि भोलि टाइम लिइसकेको छ विमोचन गर्ने, सबै सबै तयारी छ, किताब छैन होइन भनेपछि अनि त्यति बेला चाहिँ हाम्रो यहाँको केन्द्रीय कार्यालयका साथीहरूले चाहिँ र हामी सबैले चाहिँ के निर्णय गऱ्यौँ भन्दाखेरि होइन अर्को प्रेससँग कुरा गरौँ र छापौँ
हजुर।
भनेर त्यति बेलाको अर्को प्रेसलाई हामीले दियौँ, छाप्न त दियौँ। उसले भन्यो भोलि म 11 बजे ल्याउँछु भन्यो, तर ल्याउँछै ल्याउँदैन होइन।
हजुर। हो।
अनि त्यसपछि त्यो रातभरि चाहिँ म सुतिनँ, सुत्दै सुतिनँ होइन।
निद्रा लागेन।
मैले त्यो प्रेसको मान्छेलाई मैले कतिचोटि फोन गरेँ, के हुँदैछ भने प्लेट बन्यो सर भने। अनि त्यसको 1 घन्टापछि के भयो भने छाप्न हालेको छु भने। अनि त्यसपछि छापिसक्यो सर, अब कटिङ गर्न बाँकी छ भने। कटिङ भइसकेपछि फेरि बाइन्डिङ गर्न बाँकी छ भन्दा भन्दै भन्दा भन्दै भन्दा भन्दै 10 बज्यो। अनि हामी चाहिँ त्यो दिन तपाईँको राष्ट्रिय सभागृहमा त्यो कार्यक्रम थियो।
हजुर।
अनि हामी सबैजना पुगिसकेका थियौँ 11 बजे। अनि प्रधानमन्त्री कार्यालयबाट के फोन आयो भन्दाखेरि 12 बजे होइन 11 बजे गर्नु पर्यो प्रधानमन्त्रीको कार्यक्रम, उहाँलाई 12 बजे अलि नभ्याउने भयो, 1 घन्टा सार्नु पर्यो विजयजी भनेर। त्यति बेला पछि प्रदेश प्रमुख पनि हुनुभयो यादव शर्माजी हुनुहुन्थ्यो उहाँको कार्यालयको।
हजुर।
अनि उहाँले भनेपछि 1 घन्टा अझै यता आयो, तर त्यो प्रेसले चाहिँ ठ्याक्कै कति भने 11 बजे ल्याइदियो, त्यो किताब ल्याइदियो र हामीले विमोचन गऱ्यौँ। र त्यो बेलाको क्षण सम्झिँदा अहिले पनि म कुरा गर्छु हाम्रो मदनजीहरूसँग, गोविन्दहरूसँग, भन्दा त्यो डर लागेको भनौँ अथवा त्यो च्यालेन्जिङ पिरियडलाई चाहिँ।
हजुर।
र यसमा चाहिँ कस्तो भने तपाईँले कहिलेकाहीँ चाहिँ त्यो च्यालेन्जलाई चाहिँ त्यो विधि प्रक्रिया सबै हेर्नुभयो भने हेर्ने कि त्यो कामलाई चाहिँ तपाईँले सफल गराउने, त्यो दुईवटा कुरामा चाहिँ हामीले सबै विधि अपनायौँ, सबै प्रक्रिया पनि अपनायौँ, तर चाहिँ हामीले त्यो एउटा निकै अप्ठ्यारो सब अनफर्सिन सर्कमस्टान्सेसमा चाहिँ हामीले काम गरे।
अनफोर्सिन सर्कमस्टान्सेसहरू।
र मलाई चाहिँ के गर्व गर्छु भने म खास गरेर हाम्रो साथीहरू जसरी डेडिकेटेड भएर जसरी काम गर्नुभएको छ नि, त्यो कमै संस्थाहरू होला यो यस्तो यस्तो खालको काममा हाम्रो साथीहरूले चाहिँ जसरी त्यो आफ्नो कामलाई चाहिँ एकदम इन्टरनलाइज गरेर जसरी गर्नुहुन्छ नि, नपुग्ला स्किलहरू कहिलेकाहीँ नपुग्ला, त्यो एउटा कुरा छ। तर उहाँहरूको जुन खालको कन्ट्रिब्युसन छ त्यो चाहिँ यो जति प्रशंसा गरे पनि कम हुन्छ। चाहे त्यो तपाईँको हाम्रो वर्ष पुस्तकमा काम गर्ने साथीहरूकै कुराहरू, चाहे त्यो अरू कार्यक्रममा काम गर्ने हाम्रो प्रदेशका साथीहरूको त्यो कामलाई लिने जुन एउटा चाहिँ नि ऊ छ नि, उहाँहरूको एक खालको डेडिकेसन त्यो अर्कै छ।
लगनशीलता।
र त्यसको टिममा चाहिँ म छु, म बस्न पाएको छु, मलाई सबैले खास गरेर कन्ट्रिब्युट गर्ने भन्दा मैले मात्र भनेर त हुँदैन नि त। मैले अघि तपाईँलाई भने त्यो वर्ष पुस्तकको चाहिँ मैले त म्यानेज गर्ने कुराहरूमा, अनि पछि चाहिँ नि मैले त्यो वर्ष पुस्तक प्रकाशन भइसकेपछि त्यो प्रकाशन गृहलाई मुद्दा गर्छु भनेर पछि धेरै ब्याक एन्ड फोर्थ हामीले गऱ्यौँ। अब नेपालमा चाहिँ कस्तो भने हामीले कहिलेकाहीँ चाहिँ त्यो प्रोफेसनलिजमको कमी भएर लिगल अग्रिमेन्ट गरेको सबै गरेको, तर लास्टमा दिन्न भन्छ।
हजुर।
अब के गर्ने, मेरो त किताब निकाल्नु छ, भोलि प्रकाशन गर्नु छ, मैले त अब उसँग झगडा गर्ने कि चाहिँ त्यसलाई म्यानेज गर्ने, त्यो हिसाबमा चाहिँ मलाई त्यो पार्टमा चाहिँ अहिले पनि त्यो सम्झिँदाखेरि चाहिँ ए मैले त गरेँ है त्यो काम भन्ने लाग्छ।
हामी चाहिँ थ्रेटमै थियौँ सर। अब विशेष गरी नेपालमा ह्युमन राइट डिफेन्डरहरूले विभिन्न चाहिँ थ्रेटहरू, च्यालेन्जेसहरू चाहिँ फेस गर्न पर्ने अवस्था छ। हामीले पनि धेरै कामहरू गरिरहेछौँ ह्युमन राइट डिफेन्डरको पार्टमा। अब त्यो परिप्रेक्ष्यमा चाहिँ सिधै थ्रेट टु लाइफ भएको या कुनै त्यस्तो धम्की आएको प्रत्यक्ष रूपमै यहाँलाई आएको या त हाम्रो इन्टरनल हाम्रो संस्थाभित्र काम गर्ने कोही चाहिँ हाम्रो सर म्याडमहरूलाई आएका त्यस्ता खालका उदाहरण छन् भने त्यो पनि सायद यहाँ महत्त्वपूर्ण होला।
अब हामीलाई चाहिँ डिरेक्टली त्यस्तो आएको थिएन, कसैलाई पनि थिएन।
हजुर हजुर।
अब तत्कालीन हाम्रो अध्यक्ष सुबोध प्याकुरेललाई चाहिँ त्यो राजाको प्रत्यक्ष शासनकालमा त्यो ट्राभल रेस्ट्रिक्सन चाहिँ थियो उहाँलाई, उहाँ अलिक सेफली बस्नुहोस् भनेर हामी सबैले भन्थ्यौँ, तैपनि केही हुँदैन मलाई, म नै डराएँ भने तिमीहरू के गर्छौ भन्नुहुन्थ्यो कि।
हो भन्नुभयो कि हो हो त।
अनि उहाँ फेरि अलि निडर हकी एकदमै डाइनामिक पनि हो, त्यो थियो। र केही साथीहरू खास गरेर जिल्लामा काम गर्ने एकजना हाम्रो चाहिँ साथी सायद दुर्गा थापा भन्ने हाम्रो जिल्ला प्रतिनिधि अहिले त हुनुहुन्न, उहाँलाई चाहिँ माओवादीहरूले अपहरण गरेका थिए।
हजुर। ए
त्यो अपहरण as a human right defender त्यही अब इन्सेकले यस्तो खालको कामहरू जुन प्रकाशन गर्दाखेरिको एउटा नियममा गरेका थिए। उहाँलाई चाहिँ हामीले अब विभिन्न पहलमा हामीले छुटायौँ, फिर्ता ल्यायौँ, एउटा घटना त्यो छ। अर्को चाहिँ थ्रेटहरूको कुरा गर्दा त हाम्रा सबै साथीहरूलाई माओवादीहरूले समय समयमा गर्ने, अब चाहे त्यो सेनाकै कुराहरू, तत्कालीन संयुक्त सुरक्षा फौज गर्ने चाहिँ थियो। तर हाम्रो इन्टरभेन्सनमा जसरी त्यो तत्कालीन समयमा चाहिँ अब सुरक्षा जाँचहरू गर्ने ओर्ने सवालमा चाहिँ हामी चिनिएको र हाम्रो कामको नेचरले गर्दाखेरि पनि होला, तत्कालीन दुवै पक्षले चाहिँ
हजुर।
हामीलाई त्यस्तो ठुलो हानि पुर्याएको चाहिँ घटनाहरू छैन।
अब अहिले चाहिँ हजुर,
अब ह्युमन राइट डिफेन्डरकै कुराहरू गर्दाखेरि पनि त्यस्तो मलाई चाहिँ लाग्दैन, छैन।
अब चाहिँ अहिलेकै सन्दर्भमा कुरा गरौँ। हालसालै जेनजी मुभमेन्ट भयो भदौ 23 र 24मा, अनि त्यसमा थुप्रै मानिसहरूको ज्यान गयो, हजारौँको सङ्ख्यामा घाइतेहरू पनि हुनुभयो। त्यो सन्दर्भमा युवाहरूका मुद्दा पहिलेदेखि नै युवाहरूका मुद्दा त नभएका होइनन्। त्यो सन्दर्भमा यो जेनजी मुभमेन्टभन्दा अगाडिका युवाका मुद्दा, जस्तो माओइस्ट मुभमेन्टको समयमा युवाहरूका मुद्दा र अहिले युवाहरूका सवालहरूमा चाहिँ कस्तो परिवर्तन पाउनुभयो र अहिले भएको जेनजी मुभमेन्टलाई चाहिँ यहाँले कसरी एनालाइज गर्नुभएको छ?
यो भदौ 23 र 24 गतेको घटना एउटा नेपालको खास गरेर पोलिटिकल यो इतिहासमै एउटा एकदमै सेन्सिटिभ र एउटा हामीले बिर्सन नसक्ने घटनाको रूपमा हामीले हेर्नुपर्छ यसलाई।
हो, ट्रु।
यो मलाई के लाग्छ भने एउटा युवाहरूप्रति युवाहरूले गरेको एक खालको चाहिँ जस्तो गभर्नेन्सको लागि, एन्टी करप्सनको लागि र विभिन्न अरू पोलिटिकल रिफर्मको लागि गरिएको आन्दोलन थियो। तर त्यसमा सरकारी पक्षबाट जसरी 23 गते एक्सेसिभ युज अफ फोर्स भयो नि, त्यसको नै अर्को काउन्टर भनेको चाहिँ 24 गतेका घटनाले हो।
हजुर।
चाहे त्यो संसदको कुरा गरौँ, चाहे त्यो सर्वोच्च अदालतको कुरा गरौँ, यो सबै हुनुमा चाहिँ एक खालको फ्रस्ट्रेसन र एक खालको चाहिँ आक्रोश पनि हो जस्तो लाग्छ मलाई। र युवाहरू भनेको चेन्ज मेकरहरू हुन् र उनीहरूको कुराहरूमा चाहिँ हामीले कति सुन्यौँ कति सुनेनौँ र राज्यका संयन्त्रहरूले चाहिँ त्यसलाई कसरी एड्रेस गरे। हामीले अहिले हेर्दाखेरि अहिले पनि त धेरै युवाहरू चाहिँ विदेशिएका छन्, इम्प्लोइमेन्टको अवसरहरू छैन।
छन्।
त्यो सबै हुनुमा चाहिँ हाम्रो राज्य प्रणाली कति दोषी छ र हाम्रो राज्य प्रणालीले चाहिँ कसरी एड्रेस गर्नु पर्थ्यो, कसरी गरेन भन्ने चाहिँ यो ठुलो अध्ययनको विषय पनि हो। र यसको बारेमा चाहिँ भोलिका दिनमा कति कुराहरू त अनफोल्ड हुँदै जालान् यो घटनाको सन्दर्भमा।
हजुर।
र जेनजी घटनालाई चाहिँ मैले भने यो दुःखद घटना पनि हो। त्यत्रो मान्छेले शहादत प्राप्त गरे, हुन त छानबिन आयोग बनेको छ, छानबिन आयोगले आफ्नो काम त गरिरह होला, तर जस्टिस चाहिँ नि पाउने सन्दर्भमा त यो माओवादी द्वन्द्वकालपछि जुन विस्तृत शान्ति सम्झौता भएको 20 वर्षसम्म त्यो माओवादीको अथवा राज्यको पीडितहरूले जसरी न्याय नपाएका घटना छन् नि, नेपालमा चाहिँ अहिले पनि न्यायिक प्रक्रिया चाहिँ कति सहज, कति सुलभ, कति पारदर्शी छ भन्ने कुराहरूमा चाहिँ ठुलो क्वेसन छ।
हजुर। हजुर।
जस्तो चाहे त्यो जेनजीकै कुरा भनौँ अहिले रिसेन्टकै, अब अहिले पनि जेनजी युवाहरू चाहिँ नि प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालयमा धाइरहेछन्, घाइतेहरू पुगिरहेछन्, कम्पन्सेसन नपाएका कुराहरू, यो धेरै कुराहरू आइरहेछन् होइन। त्यसलाई चाहिँ हामीले टाइमली एड्रेस भएन भने यस्ता घटनाहरू दोहोरिन सक्छन् भन्ने मलाई लाग्छ। अब चाहे त्यो तपाईँ करप्सनकै कुरा गर्नुहोस्, विभिन्न आयोगहरू बन्छन् होइन, आयोगहरूको रिपोर्टहरू पनि बुझाइन्छन्, त्यो थन्किन्छ, त्यसको चाहिँ नि कार्यान्वयन नै हुँदैन, त्यसका पक्ष कार्यान्वयनका पक्षहरू नै छैनन्। सर्वोच्च अदालतले गरेका डिसिजनहरू चाहिँ नि कार्यान्वयन हुँदैनन्।
छैनन्।
अब द्वन्द्वकालीन घटनाका कतिपय घटनाहरू सर्वोच्च अदालतले डिसिजन गरेका छ, त्यसको कार्यान्वयन हुँदैन। र यो घाइतेहरूकै, यो जेनजीहरूकै कुरा गर्दाखेरि पनि त एउटा भर्खरको युवा जो चाहिँ नि यो चेन्जको लागि आएको थियो, त्यसले शहादत प्राप्त गर्छ र त्यसमा राज्य कति संवेदनशील हुन्छ भन्ने कुराहरू चाहिँ हामी जस्तो मानवाधिकार कर्मीले हेर्ने कुरा हो। हामीले उठाइरहेको विषय यो हो। जस्तो अब जुनसुकै घटनाको पनि, चाहे त्यो जेनजीकै घटनाहरू हुन्, यसमा हामीले चाहिँ डकुमेन्टेसन गरेका छौँ, हामीले घाइतेहरूको सबै विवरण राखेका छौँ। यो किन गरे भन्दाखेरि यसले त भोलिलाई राज्यलाई क्वेसन गर्ने र त्यसलाई अकाउन्टेबल बनाउने हो नि। हामी त न्याय गर्ने संस्था पनि होइन, हामीले त फेरि अब हामी सब न चाहिँ नि त्यो संयन्त्र नै छ। हामीले के गर्न सक्छौँ, हामीले के गरिरहेछौँ भन्दाखेरि यो डकुमेन्टेसनलाई चाहिँ हामीले किन स्ट्रङ मेजर्सको रूपमा लिन्छौँ भने यसले भोलि चाहिँ राज्यलाई जवाफदेही बनाउँछ।
हजुर।
अब तत्कालीन द्वन्द्वको समयमा तत्कालीन नेपाली सेनाका कुमार लामाको केस तपाईँले सुन्नुभयो होला। त्यो कुमार लामाको केस चाहिँ नि युनिभर्सल ज्युरिडिक्सन अनुसार चाहिँ उसलाई बेलायतमा समातिएको उहाँलाई। त्यसपछि मुद्दा चल्यो र मुद्दा चल्दाखेरि हाम्रो एकजना जिल्ला प्रतिनिधि, तत्कालीन जिल्ला प्रतिनिधि नन्दराम पौडेल भन्ने हुनुहुन्छ कपिलवस्तुको, उहाँ अहिले बितिसक्नुभयो एउटा एक्सिडेन्टमा।
हजुर।
उसलाई दुईचोटि बोलाएर त्यो उसको टेस्टिमोनी लिएको कारण के भन्दाखेरि नेपाल मानवाधिकार वर्ष पुस्तकमा चाहिँ त्यो घटना अभिलेखित छ के।
ओके।
त्यो एउटा मात्रै एउटा किताब यस्तो थियो जसलाई चाहिँ उहाँ त्यो जो पीडक हुनुहुन्छ उहाँले चाहिँ ऊ गर्न सक्नु भएन, नकार्न सक्नु भएन। त्यहाँको जजले चाहिँ यो किताबमा त लेखेको छ नि त, इन्सेकले लेखेको किताब हो नि यो, यसलाई के भन्नुहुन्छ भन्दाखेरि भनेको हाम्रो डकुमेन्टेसनले त्यतिसम्म प्रभाव पारेको छ, रिकग्निसन।
रिकग्निसन पाएको।
नेपाल कन्फ्लिक्ट रिपोर्ट भन्ने छ OHCHRले प्रकाशन गरेको, त्यसमा 80% केसेसहरू भिक्टम प्रोफाइल अन्तर्गत दर्ज भएका घटनाहरूलाई वान अफ the citation गरिएको छ।
हजुर।
भन्दाखेरि घटनाहरूलाई चाहिँ हामीले अभिलिखित मात्र गर्ने होइन, त्यसले अहिले नभयो भने मलाई एकजना पुरानो साथीले भन्नुहुन्थ्यो, यो घटनाहरू अभिलिखित गर्ने भने तैँले के भन्ठाने, यो त तिमीहरूले त एक खालको चाहिँ नि यो एउटा यस्तो फाउन्डेसन गर्दैछौ जसलाई चाहिँ भोलि कसैले नकार्नै सक्दैन भन्नुहुन्थ्यो। भन्दाखेरि यी घटनाहरू, यो जेनजीकै घटनाहरू भन्नुहोस्, हामी प्रकाशन गर्दैछौँ चाँडै नै घाइतेहरूको, हाम्रो मृतकहरू जसले चाहिँ त्यो पिरियडमा उ गर्नुभयो, आफ्नो ज्यान नै गुमाउनु भयो, ती व्यक्तिहरूको सबैको हामी रेकर्ड किन राख्छौँ भन्दाखेरि भोलि न्यायिक प्रक्रियामा जानु पर्यो, भोलि तपाईँको चाहिँ नि राज्यसँग वार्ता गर्नु पर्यो भने त डकुमेन्ट त चाहियो तपाईँलाई।
चाहियो।
त्यो अर्थमा हामीले गरे हो। र मलाई चाहिँ अब यो इस्युमा चाहिँ हामीले काम गरिरहेछौँ र यो चाहिँ हामीले अझै स्ट्रङ बनाउनुपर्छ भन्ने लाग्छ कि।
कहिलेकाहीँ चाहिँ यो ब्लेमिङ आउँछ कि यो ह्युमन राइट एक्टिभिस्टहरू या ह्युमन राइट डिफेन्डरहरू या ह्युमन राइट्स बेस्ड अर्गनाइजेसनहरूले चाहिँ मृत्यु भएपछि मात्रै अभिलेख राख्छन्, यिनीहरूको काम नै यो मृत्यु हुन्छ, घाइते हुन्छ, केही केस हुन्छ, त्यसपछि अभिलेख राख्छन् भन्ने खालको ब्लेमिङ सुनिन्छ। पक्कै पनि सरले भनेको यी कुराहरूले त्यो ब्लेमिङलाई, त्यो ब्लेमलाई चाहिँ चिर्छ जस्तो लाग्छ।
होइन, कसैले त काम त गर्नै पर्यो नि, होइन, त्यो काम त गर्नै पर्यो।
पर्यो।
कुनै ठाउँमा आगो लागि हुन्छ भने त्यहाँ त आगो निभाउनु त दमकलै जानु पर्यो नि, होइन, त्यहाँ त एम्बुलेन्स गएर नि काम भएन, डाक्टर गएर नि काम भएन।
काम होइन।
भने अब त स्पेसिफिक कामहरू गर्नको लागि बनेका संस्थाहरूले त्यो काम त गर्नै पर्यो।
हजुर, पर्यो।
त्यो अर्थमा चाहिँ मलाई त्यस्तो लाग्छ।
अब यो माओइस्ट मुभमेन्टमा पनि विशेष गरी विद्यालय पढ्दै गरेका विद्यार्थीहरू र पढाउँदै गरेका शिक्षकहरू लगायत जेनजी उमेर समूहकै चाहिँ एउटा युवा जमात, नवयुवाहरूको जमात भएर नै भएको मोमेन्ट हो। फेरि अब अहिले हालसालैको नवयुवा पुस्ताको मोमेन्टमा पनि म्याक्सिमम् 28 वर्ष 30 वर्षसम्मकै युवाहरू देखिनुभयो। अब यो माओइस्ट मुभमेन्टमा हतियार उठाएर चाहिँ आन्दोलनमा आउने युवाहरू र अहिले चाहिँ डिजिटल प्लेटफर्महरू प्रयोग गरेर, विभिन्न ह्यासट्यागहरू प्रयोग गरेर, होइन, डिजिटल प्लेटफर्मका विभिन्न मिन्सहरू प्रयोग गरेर आउने त्यो भनौँ न एउटा विरोध गर्ने, एउटा सङ्गठित हुने जुन यो सिलसिला देखियो, यो अन्तर्राष्ट्रिय रूपमा पनि यो अरब स्प्रिङदेखि पनि यो यस्ता खालका कुराहरू, ब्ल्याक लाइभ्स म्याटर, त्यसपछि मिटु मोमेन्ट हुँदै यो कोलम्बियाको स्टुडेन्ट मोमेन्ट, पछि इरानमा भयो र रिसेन्टली बङ्गलादेशमा पनि भयो र नेपालमा पनि भयो। मैले जोड्न खोजेको चाहिँ जस्तो यो पहिले चाहिँ हात हतियार उठाएर या केही एउटा सुरक्षा थ्रेट देखिने हिसाबले चाहिँ आन्दोलनहरू हुन्थे, अहिले चाहिँ डिजिटल प्लेटफर्महरू, डिजिटल टुलहरू प्रयोग गरेर चाहिँ आन्दोलनहरू भएको छ। त्यो दुइटाको बिचमा कुन खालको एनालाइसिस यसबाट हामीले लिन सकिएला?
अब यसका चाहिँ अब विरोधका विभिन्न रूपहरू परिवर्तन भएका छन्, होइन। जस्तो अब तपाईँले भने जस्तै पहिला पहिला हामीले सुनेको लडाइँमा सैनिक कमान्डरै राजा हुन्थ्यो कि, पृथ्वीनारायण शाह आफै नै कमान्डर भएर उहाँ नै लिड गरेर गएको। अब अहिले त त्यस्तो चाहिँ नि सिचुएसन छैन। भन्दाखेरि तपाईँको स्ट्राटेजी टुल्सहरू चाहिँ टाइमली परिवर्तन हुँदै जाने कुराहरू हुन्। चाहे त्यो तपाईँ डिस्कोर्डको कुरा गर्नुहोस्, चाहे त्यो तपाईँको सोसल साइटको कुरा गर्नुहोस्, जे कुरा गर्नुहोस्, त्यो भनेको चाहिँ तपाईँले कम्युनिकेटिभ टुल पनि भयो र त्यसलाई चाहिँ नि तपाईँले कसरी युज गर्ने भन्ने कुराहरू भयो। त्यसले गर्दाखेरि म चाहिँ त्यति धेरै, किनभने यो समयले ल्याएको माग हो। अहिले सोसल साइट र डिस्कोर्डहरू छ, भोलि अर्कै आउला, होइन। आजको 10 वर्षपछि तपाईँको विरोधको शैली नै परिवर्तन होला। 10 वर्ष अगाडि एउटा थियो, त्योभन्दा अगाडि पहिला पर्चा बाँड्ने चलन थियो होला, त्योभन्दा अगाडि अर्कै थियो, होइन। अब त्यो अर्थमा चाहिँ नि अब विरोधका शैलीहरू परिवर्तन हुँदै जान्छन्। अब यो अहिलेको रिसेन्ट जेनजी मुभमेन्टमा पनि विभिन्न प्लेटफर्महरू युज गरेर यसलाई चाहिँ नि आफ्नो खास गरेर डिससेटिस्फ्याक्सनहरूलाई चाहिँ ऊ गर्ने, जस्तो कम्युनिकेट गर्ने एउटा प्लेटफर्मको रूपमा लिएर तर जुनसुकै प्लेटफर्महरू जेसुकै युज गर्दाखेरि पनि त्यसको कन्स्ट्रक्टिभ अब चाहिँ नि युज कसरी भएको छ त्यो चाहिँ अब खास गरेर अहिलेकै युवाहरूले पनि बुझ्नुपर्छ। किनभने तपाईँले जुन टुल्स युज गर्नुहुन्छ त्यसले चाहिँ तपाईँ भोलि कस्तो मेसेज दिन्छ, त्यसले सोसाइटीमा चाहिँ नि पोजिटिभ मेसेज दिइरहेछ कि अर तपाईँले दिने मेसेज ल विरोध चाहिँ भयो तर सल्युसन के त, विथ सल्युसन त दिनु पऱ्यो नि त होइन। तपाईँले विरोध गर्न पाइयो, फलानु यस्तो छ यस्तो छ भन्न पायो, then what is your I mean option or solution for that होइन, त्यो पनि त चाहियो नि त।
solutions
त्यो विरोध अब हामी चाहिँ अहिले के भने अब धेरैतिर पनि जहाँ पनि अरूको विरोध गरेर जुन इस्ट्याब्लिस्ड हुने खालको चाहिँ नि एउटा छ नि, त्यसलाई चाहिँ हामीले अन्त्य गर्नुपर्छ भन्ने मलाई लाग्छ होइन।
हजुर।
र अब यो युवाहरूकै केसमा पनि अघि तपाईँले भनेको यो डिस्कोर्डका कुराहरू यी सबै कुराहरूमा चाहिँ यो समयले ल्याएको चेन्ज हो, माग हो भन्ने लाग्छ मलाई।
अब थोरै हामी यो जेनजी मुभमेन्टपछि साउथ एसियन इस्युहरूमा र विशेष गरी जस्तो साउथ एसियामा भएका पोलिटिकल, सोसियल र गभर्नेन्ससँग रिलेटेड इस्यु, अझै बढी इकोनोमिक इस्युहरू पनि होलान्, ती इस्युहरू यहाँ अब हजुरले एउटा एसियन लेभलको एउटा नेटवर्क, ह्युमन राइट अर्गनाइजेसनको नेटवर्कलाई लिड गरिराख्दाखेरि अब इन्सेक र फोरम एसियाको, जस्तो इन्सेकले पनि साउथ एसियन लेभलमा पनि काम गरेको छ, इन्फर्मल थ्रु विभिन्न एडभोकेसीहरू गरिरहेको छ। त्यसो हुँदाखेरि यो साउथ एसियन लेभलमै ह्युमन राइट्सको मुद्दामा अब अझै थप यसलाई चाहिँ सहजीकरण गर्ने, ती सवालहरूमा समाधानहरू खोज्ने, एडभोकेसी गर्ने, अब स्टेटहरूलाई एकाउन्टेबल बनाउने कुरामा चाहिँ यहाँले कस्तो खालको स्ट्राटेजिक प्लानिङहरू बनाउनु भएको छ, यो अब यहाँको कस्तो खालको एक्सनहरू हामी देख्न पाउँछौँ?
अब फोरम एसिया चाहिँ अब म फोरम एसियामा अध्यक्ष भएको सेप्टेम्बरको एन्डतिर हो। त्यसपछि हामी एउटा दुईवटा बैठकहरू बसेका छौँ र केही स्ट्राटेजिक प्लानहरू बनेका छन्। अब फोरम एसियाले गर्ने भनेको चाहिँ एसिया पेसिफिकको कुराहरू हेर्ने हो। अब त्यसमा एउटा one of the major issue चाहिँ अहिले फोरम एसियाले उठाइरहेको ह्युमन राइट डिफेन्डरको इस्यु हो। ह्युमन राइट डिफेन्डरको चाहिँ अब हामीले नेपालको मात्र नहेर ओभरअल हेर्दाखेरि चाहिँ उनीहरूमा अहिले पनि इन्टिमिडेसन, थ्रेट, ह्यारेसमेन्ट होइन, वर्क प्लेसमा हुने अप्ठ्याराहरू छन्। एउटा सबभन्दा ठुलो त आइडेन्टिटीकै कुराहरू छ होइन। त्यसमा एउटा ठुलो खास गरेर क्याम्पेन चलाइरहेछ। एउटा चाहिँ अब त्यो ह्युमन राइट डिफेन्डरको क्यापासिटी बिल्डिङ गर्ने कुराहरू, ह्युमन राइट डिफेन्डरको इस्युहरूमा के केमा छ गर्न सकिन्छ भन्ने कुराहरू छ।
हजुर।
एउटा कुरा त्यो छ भने अर्को चाहिँ क्रस बोर्डर चाहिँ नि ह्युमन राइट इस्युहरू जस्तो माइग्रेसनका इस्युहरू भयो, ट्राफिकिङका इस्युहरू भए, त्यो इस्युहरू छन् एसिया पेसिफिकमा भने। अर्को भनेको जिबिपी नै हो, जेन्डर बेस्ड भायोलेन्सकै कुराहरू हो। त्यसमा पनि केही प्रोग्रामहरू छन्। र मुख्य रूपमा चाहिँ अब जस्तो नेपालबाट जस्तो बालबालिका भनौँ अथवा महिलाहरू ट्राफिक हुने गन्तव्य चाहिँ नि अहिले पहिला इन्डिया थियो भने अहिले चाहिँ नि मिडल इस्टहरू छ भन्ने विभिन्न आँकडाहरू आएछ।
घरेलु श्रमिकको रूपमा पठाइने भन्ने।
अब अहिले चाहिँ कस्तो छ भन्नु भने त्यो प्रोसेस फलो गरेन नै ट्राफिक गर्ने भनेको तपाईँलाई म केही समय अगाडि यो हामी यो सिन्धुपाल्चोकमा चाहिँ गएको थियौँ एउटा कार्यक्रमको सिलसिलामा।
हो।
त्यहाँको सिटिओ साहबले भन्नुहुन्थ्यो त्यो सिन्धुपाल्चोकमा दिनको 50वटा पासपोर्ट इस्यु गर्नुहुन्छ अरे उहाँले, 50।
ओहो।
अनि यो 50वटा पासपोर्ट यो त धेरै एक्सेसिबल जिल्ला भन्दा पनि भन्दाखेरि यो के हो त भन्दाखेरि त्यसमा चाहिँ बढी मात्रामा महिलाहरू, त्यो पनि अन्डर एज महिला अथवा भनौँ पासपोर्ट लिनलाई त उचाइहाल्यो उमेर, एकदमै थोरै उमेरका महिलाहरू के गर्ने भन्दाखेरि +2 पढेका यी महिलाहरूले चाहिँ ट्रेनिङ लिने भनेर अन the job training दियो हस्पिटालिटी म्यानेजमेन्टको। त्यो ट्रेनिङ लियो, त्यो ट्रेनिङबाटै जाने भनेर त्यो मैले अघि भने लिगल प्रोसेसमा नै गएर पछि त्यहाँ गइसकेपछि चाहिँ नि अर्कै इस्यु आउने।
हो।
जस्तो अब उहाँले भन्नुहुन्थ्यो यस्तो यस्तो घटनाहरू छ जसमा चाहिँ नि अब महिलाहरू चाहिँ प्रेग्नेन्ट भएर आएको, अब त्यो बच्चाको बारेमा चाहिँ नि त्यो सेफ हाउसहरूले पनि लिन नमानेको, यस्ता थुप्रै कम्प्लेक्स इस्युहरू ट्राफिकिङको सवालमा छ। साउथ एसियामा जहाँ तहीँ छ। पहिला चाहिँ कस्तो भने अब त्यो इन्डिया लग्यो, इन्डियामा चाहिँ विभिन्न प्रलोभनहरू देखाएर लैजाने क्रम अहिले छैन भन्नु, त्यस्तो छँदै छैन। अहिले धेरै हवाई मार्ग प्रयोग गर्ने, भिजिट भिसा प्रयोग गर्ने र त्यसबाट चाहिँ त्यो ट्राफिकिङको इस्युहरू one of the major issue चाहिँ त्यो छ। त्यसले ल्याउने कन्सिक्वेन्सेसहरू भनेको त्यसले ल्याउने अप्ठ्याराहरूमा चाहिँ च्यालेन्ज आउँछ भोलिका दिनमा भन्नुहुन्छ। अर्को भनेको हामीले हेर्न पर्ने भनेको सिभिक स्पेसको कुराहरू जुन फोरम एसियाले उठाइरहेको, हामीले हाम्रो देशमा जति फ्रिडम अफ एक्सप्रेसन एसोसिएसनका कुराहरू हामी गर्छौँ त्योभन्दा एकदम कम भएको त्यो राइट्सहरूलाई कर्टेल गरेका इभन साउथ एसियामै तपाईँको इन्डिया, पाकिस्तान लगायत अफगानिस्तानहरूमा एकदमै,
बङ्गलादेशको रोहिङ्गाहरूको कुरा गऱ्यो भने त झनै
बङ्गलादेशमा त फेरि पनि अब आज मात्रै मैले समाचार हेर्दै थिएँ, फेरि केही मात्रामा हिंसाहरू भड्केका कुराहरू गत वर्षको पछि होइन। यो सबै घटनाहरूले चाहिँ अब स्टेबिलिटीको पार्टमा ह्युमन राइट्स भनेर त फेरि पनि प्रमोट, प्रोटेक्ट, फुलफिल होइन त राइट्स। प्रमोसनमा काम गर्नु पऱ्यो, प्रोटेक्सनमा काम गर्यो र फुलफिलमेन्ट। फुलफिलमेन्ट भनेको ESC rights, आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार, जुन अब नेपालको संविधानले ग्यारेन्टी गरेको मौलिक अधिकारहरू नै त्यति धेरै छ, त्यसमा काम गर्ने त छँदैछ, तर मान्छेको बाँच्न पाउने अधिकार नै कर्टेल हुने, बोल्न पाउने अधिकारै कर्टेल हुने सन्दर्भमा चाहिँ फोरम एसियाले काम गरिरहेछ। म भर्खरै मैले चाहिँ त्यो काम गर्ने सवालमा चाहिँ भोलिका दिनमा म एउटा इन्सेकको अध्यक्ष लगायत फोरम एसियाको नै अध्यक्ष हुँदाखेरि मैले गर्ने कन्ट्रिब्युसन भने चाहिँ ओभरअल ह्युमन राइट्सको साउथ एसिया पेसिफिकमा जुन लिएको नीति छ, जुन स्ट्राटेजी छ, त्यसलाई चाहिँ पहिले अब अघि जति कुराहरू गरेँ त्यसलाई चाहिँ भोलिका दिनमा कन्ट्रिब्युट गर्न सक्छु कि भन्ने मलाई लाग्छ। र टाइम चाहिँ च्यालेन्जिङ छ। एउटा चाहिँ के छ भने जुन अब हामी गैर सरकारी संस्थाहरू, सामाजिक सङ्घ संस्थाहरू भनेको धेरै जसो हामी चाहिँ बाह्य अनुदानमा खास गरेर डिपेन्डेन्ट संस्थाहरू हुँदाखेरि विगत केही वर्षहरूदेखि चाहे त्यो युक्रेन वारको रूपमा होस्, चाहे त्यो अमेरिकाले दिने फन्डको कटौतीका कुराहरू, चाहे त्यो ग्लोबल यो ट्रेन्डका कुराहरूमा चाहिँ ह्युमन राइट्सको यो सफ्ट इस्यु चाहिँ अलिकति च्यालेन्जिङ भएको छ एडभोकेसी गर्नलाई।
हजुर।
र मलाई चाहिँ अब ओभरअल फोरम एसियाले चाहिँ काम चाहिँ यसमा गरिरहेछ र यसमा भोलिका दिनमा यसका रिजल्टहरू पनि आउनेछन् भन्ने मलाई लाग्छ।
जस्तै एउटा बेसिक ह्युमन राइट्स र फन्डामेन्टल एउटा राज्यले दिने, एउटा चाहिँ अपरिहार्य रूपमा मानव भएको हिसाबले पाउनै पर्ने दुवै अधिकारको परिपूर्तिका लागि चाहिँ यहाँको भूमिका रहनेछ भन्ने कुरा ल्याउनु। अब थोरै नेपालको कन्टेक्सको कुरा गरौँ। जस्तो अहिले हालसालै यहाँ जेनेभा गएर यो United Nation Human Right Council, हजुर, युनाइटेड नेसन ह्युमन राइट काउन्सिलको UPR मा चाहिँ प्रि सेसनमा गएर पनि आउनुभयो र त्यसमा नेपालको तर्फबाट पनि स्पेसिफिक रिकमेन्डेसनहरू जुन हाम्रो NGO coalition for UPRले दिएका रिकमेन्डेसनहरूको पनि हामी एउटा सेक्रेटेरिएट भएको हुनाले कस्ता खालका रिकमेन्डेसनहरू त्यहाँ चाहिँ बुझाइयो नागरिक सङ्घ संस्थाको तर्फबाट र पुराना रिकमेन्डेसनहरूको चाहिँ इम्प्लिमेन्टेसनको स्ट्याटसमा थोरै छलफल गरौँ।
universal periodic review. अब नेपालको चाहिँ यो ह्युमन राइट काउन्सिलमा चाहिँ प्रत्येक 4 वर्षमा आवधिक समीक्षा हुन्छ।
हजुर।
यो चाहिँ अब जनवरीको तेस्रो हप्तामा चाहिँ हाम्रो आवधिक समीक्षा हुँदैछ। त्यो भनेको चाहिँ चौथो आवधिक समीक्षा हो।
चौथो साइकल।
यो विश्वव्यापी आवधिक समीक्षा भन्दाखेरि चाहिँ यसको प्रोसेस भनेको चाहिँ नेपाल सरकारको र संयुक्त राष्ट्र सङ्घको संवाद हो। त्यो छोटकरीमा बुझ्दा चाहिँ त्यो संवादमा चाहिँ अब नेपाल सरकारले पठाएको रिपोर्ट हिजो मात्रै सार्वजनिक भएको छ OSHR।
हजुर।
त्यो रिपोर्टमा चाहिँ नेपाल सरकारले विगत 4 वर्षमा के के कामहरू गर्यो मानव अधिकारको क्षेत्रमा भन्ने कुराहरू छ भने विगत चाहिँ नि तेस्रो आवधिक समीक्षाले उठान गरेका विभिन्न रेकमेन्डेसनहरूको स्टेटसमा चाहिँ के काम गर्यो भन्ने छ।
हजुर।
लगभग 237 वटा गत रेकमेन्डेसनमा 196 भन्दा बढी चाहिँ नेपाल सरकारले एक्सेप्ट गरेको थियो भने नेपाल सरकारले यो काम हामी गर्छौँ भनेको थियो। र त्यसको हामीले समीक्षा गर्दाखेरि चाहिँ धेरैजसो कामहरू चाहिँ नभएको स्थितिमा हामीले पाएछौँ। गत महिना चाहिँ म जिनेभामा चाहिँ यही खास गरी युपिआरको प्री सेसन भन्छ, पूर्व सेसनमा चाहिँ त्यसमा चाहिँ हामीलाई गैर सरकारी संस्थाहरूलाई के अवसर हुन्छ भन्दाखेरि मेम्बर स्टेटहरू त्यो विभिन्न राज्यहरूका प्रतिनिधिहरूसँग चाहिँ साक्षात्कार गर्ने अवसर प्राप्त हुन्छ। त्यसमा म वान अफ the एउटा प्रस्तोता भएर गएको थिएँ एनजिओ कोएलिसन फर युपिआर। र त्यसमा मलाई दिएको विषय चाहिँ नि सङ्क्रमणकालीन न्याय र महिला हिंसा सम्बन्धी विषय र यो खास गरेर डिस्क्रिमिनेसनको विभेद, जातीय विभेदका कुराहरूमा चाहिँ केही प्रेजेन्टेसन भनिएको थियो। जसमा मैले चाहिँ सङ्क्रमणकालीन न्यायमा चाहिँ नि अब लामो समयदेखि अड्किएको यो सङ्क्रमणकालीन न्यायको प्रक्रिया अन्त्य भएको छैन, अहिलेसम्म पनि पीडितहरूले न्याय पाएका छैनन्। र अर्को कुरो भनेको चाहिँ यो जति अब हाम्रो नयाँ एक्ट, यो रिभाइज्ड एक्ट अनुसार चाहिँ नि अमेन्डेड एक्ट अनुसार जुन दुईवटा कमिसन बनेका छन् त्यो कमिसनमा चाहिँ पीडितहरूको खास गरेर त्यति कन्सल्टेसन नभइकन गरेको हुँदाखेरि उनीहरूले त्यसलाई ओन गरेका छैन र यसमा चाहिँ नि यो प्रक्रिया जटिल रहेको र यो चाहिँ नटुङ्गिएको कुरा गरेका थिएँ भने महिला हिंसाको त प्राय अब घरेलु हिंसाकै हामीले गर्ने अभिलेखमा चाहिँ 60% भन्दा बढी महिला हिंसाकै घटनाहरू आउँछन्, त्यो कुराहरू गरेका थिएँ भने जाति विभेदका कुराहरूलाई पनि मैले विभेदको अन्त्य कानुनी रूपमा चाहिँ भयो तर व्यवहारिक रूपमा चाहिँ अद्यावधिक छ भन्ने कुराहरू केही उदाहरण दिएका थिएँ। र विश्वव्यापी आवधिक समीक्षाले चाहिँ के गर्छ भन्दाखेरि प्रत्येक राष्ट्रहरूलाई चाहिँ नि युएनको कठघरामा उभ्याउने र उनीहरूलाई क्वेसन सोध्ने र तिमीहरूले यो काम गर भन्ने काम चाहिँ गर्छ। तर युएन आफैमा फेरि न्यायिक बडी चाहिँ होइन, उसले रेकमेन्ड गर्छ। उसले चाहिँ अब जस्तो नेपाल सरकारले 237 मध्ये 196 वटा एक्सेप्ट गरे पनि कति कामहरू गरेकै छैन, अब उसले चाहिँ किन नगरेको भनेर सोध्ने मात्रै हो। र नेपाल सरकारले होइन अब गर्छौँ हामी संयन्त्र बनाउँछौँ भन्ने बाहेक त्यो हुँदैन। तर यसले चाहिँ के हुनसक्छ, के गर्छ भने यो विश्व सामु चाहिँ नेपालको मानवाधिकारको स्थिति कस्तो छ भन्ने कुराहरू अगाडि राख्छ र त्यसले भोलिका दिनमा नेपाल सरकारलाई विश्व समुदायले गर्ने सहयोगमा असर पर्छ। कहिलेकाहीँ चाहिँ मानवाधिकारका मुद्दाहरूमा उनीहरूलाई क्वेसन एन्सर हुन्छ, विभिन्न समाध्यक्षकहरू स्पेसल ऱ्यापोर्टरहरू छन्, उनीहरू आएर गर्ने कुराहरूमा जवाफदेही बनाउँछ।
मेम्बरसिपकै कुरामा
मेम्बरसिपमा त अब त्यस्तो केही नहोला, तर पनि हाम्रो चाहिँ जवाफदेहिताका कुराहरू जति हामी गर्छौँ त्यो सन्दर्भमा चाहिँ यो विश्वव्यापी आवधिक समीक्षाले काम गर्छ।
अब यो हजुरले थोरै ट्रान्जिसनल जस्टिसको कुरा ल्याउनु भयो, नेपालमा पनि 19 वर्ष पुरा भएर अब 20 वर्ष लाग्यो। यो मुद्दा चाहिँ अहिले पनि 20 वर्षसम्म पनि एउटै मुद्दामा चाहिँ अझै बहस गर्नु परेको र वकालत गर्नु परेको अवस्था छ। यो नेपालको ट्रान्जिसनल जस्टिसको मुद्दा र साउथ एसियन नेसन, अरू साउथ एसियन नेसनका यी टिजे रिलेटेड मुद्दाहरूमा चाहिँ अब कसरी समाधान गर्न सकिला, एज अ भनौँ न एउटा रिजनल लेभलको ह्युमन राइट डिफेन्डर यहाँको रोल चाहिँ कस्तो रहन सक्ला?
अब ओभरअल ह्युमन राइट्सको इस्युहरू नेपालको मात्र नभएर सबै साउथ एसियन लेभलको इस्युहरूमा चाहिँ मैले अघि नै भने मुख्य रूपमा चाहिँ अब नेपालको टिजेकै कुरा भनौँ, अब श्रीलङ्काकै कुरा भयो, बङ्गलादेशकै कुरा छ होइन, जस्तो अब त्यहाँ एक खालको सिचुएसन छ, अब जस्तो पाकिस्तानकै कुराहरू भयो होइन, त्यहाँ हत्या हिंसाका कुराहरू एउटा सामान्य रूपमा पनि आउँछन् कहिलेकाहीँ, यति मान्छे बम विस्फोटबाट यति भयो, त्यो सबै घटनाक्रमहरूमा चाहिँ फोरम एसियाले चाहिँ क्लोज I एकदम नजिकबाट चाहिँ हेरेर हुन्छ र यसलाई चाहिँ नि समाधान गर्नको लागि अब विभिन्न मिन्सहरू, एउटा चाहिँ रिजनल लेभलमा यो मुद्दाहरू उठाउने गरेको छ, युएनमा मुद्दाहरू उठाउने गरेको छ भनेको सम्बन्धित सरकार प्रमुखहरूलाई पनि ध्यानाकर्षण गर्नलाई चाहिँ नि अब विभिन्न समयमा चाहिँ नि त्यो अपिलहरू जारी गर्ने, उनीहरूसँग डायलग गर्ने, उनीहरूलाई चाहिँ अकाउन्टेबल बनाउने कुराहरूमा गरेको छ। र नेपालको सङ्क्रमणकालीन न्यायको सन्दर्भमा चाहिँ अब म नेपालको प्रतिनिधित्व गर्ने भएको हिसाबले चाहिँ मैले चाहिँ एउटा फोरम एसियालाई के पनि भनेको छु भने हामीले विगतमा गरेका जति पनि कमिटमेन्टहरू छ त्यसलाई एकचोटि रिकल गरेर एउटा फेरि हामी एकचोटि यसमा काम गरौँ भनेको छु। मेरो पनि अब यो ट्रान्जिसनल जस्टिसमा इन्सेक मात्र नभएर विभिन्न पीडितहरूसँग, भिक्टमहरूसँग हाम्रो साक्षात्कार हुँदा चाहिँ अब हामीले लिड गर्नु पर्यो, अलिकति अगाडि बढाउनु पर्यो भन्ने कुरा छ। तर त्यसमा चाहिँ मैले देखेको अब्सट्याकल भनेको चाहिँ राज्यको कमजोर जवाफदेहिता हो। राज्यको कमजोर जवाफदेहिता संयन्त्र बनाएर मात्र भएन नि, त्यसको चाहिँ नि कसरी त्यो फङ्सन भएको छ भन्ने कुराहरू नगरेसम्म त्यो त्यति इफेक्टिभ हुँदैन। त्यसमा चाहिँ अब हामीले लाग्ने हो भोलिका दिनमा अब यसले सार्थकता पाउँछ भन्ने we should be optimistic, हामी आशावादी हुनु पर्यो। भोलिका दिनमा नयाँ कुरा हुन्छ, नयाँ चेन्ज आउँछ र एउटा चाहिँ नि ह्युमन राइट्स फ्रेन्डली स्टेट हुन्छ भन्ने कल्पना गर्नुपर्छ।
हामी अब अन्तिम अन्तिममा पनि छौँ। अब तर अन्त्य गर्नुभन्दा अगाडि थोरै अब इलेक्सन नजिकै छ, इलेक्सनको पनि थोरै छलफल गरौँ। अब यो आगामी फागुन 21 मा हुने निर्वाचनका लागि निर्वाचन आयोगले इन्सेकलाई एउटा पर्यवेक्षक संस्था 27वटा नेपालका र 4वटा अन्तर्राष्ट्रिय संस्थाले दिएकोमा इन्सेक पनि एउटा पर्यवेक्षक संस्थाको रूपमा चाहिँ छनौट भएको या उसले इन्सेकले चाहिँ अब अनुमति पाएको अवस्था छ। अब हुन त विगतदेखि नै इन्सेकले निर्वाचनका विभिन्न निर्वाचनहरूको पर्यवेक्षण गरेको छ। अब अहिलेको निर्वाचनमा चाहिँ हाम्रो रोल हुन त हामीले प्री इलेक्सन अब्जर्भेसन पनि गरेका छौँ, तर बढी अब यो अपकमिङ हाम्रो नेपाल ह्युमन राइट इयरबुक 2026मा इलेक्सनको मुद्दालाई कसरी हामी उठान गर्छौँ र यो इलेक्सनलाई स्वच्छ, निष्पक्ष र भयरहित गराउन चाहिँ विशेष गरी इन्सेकले कस्तो रोल खेल्छ अब चाहिँ?
हाम्रो चाहिँ विगतदेखि नै हामीले यो आम निर्वाचनको पर्यवेक्षण गर्दै आएका छौँ र हामीले पर्यवेक्षण भनेर त्यो सुरुको दिन, त्यो चुनाव हुने दिन पर्यवेक्षण मात्रै गर्दैनौँ, हामीले यसलाई 3 फेजमा गर्छौँ। एउटा प्री इलेक्सन मोनिटरिङ भन्छौँ, त्यो चाहिँ अब निर्वाचन आयोगले आचार संहिता लागू गरेदेखि नै हामी मोनिटरिङ गर्न थाल्छौँ। आचार संहिताको उल्लङ्घन भएको छ कि छैन त्यो एउटा हेर्छौँ र त्यो अनुसार चाहिँ सम्बन्धित निकायलाई जवाफदेही बनाउने हाम्रो क्याम्पेन हुन्छ। त्यो क्याम्पेन चाहिँ हामी रेडियो मार्फत गर्छौँ, हामी हाम्रा प्लेटफर्महरू मार्फत गर्छौँ, हामी भेट्छौँ, कुरा गर्छौँ, हामीले विभिन्न स्टेक होल्डरहरूसँग डायलगहरू गर्छौँ। त्यो एउटा छ भने इलेक्सनको दिन गरिने मोनिटरिङ चाहिँ कतिको फेयर भयो, कतिको चाहिँ नि निष्पक्ष भयो, कतिको चाहिँ नि भयरहित भयो भन्ने कुरा हेर्छौँ र अर्को भनेको पारदर्शी कतिको भयो भन्ने कुरा हेर्छौँ। र त्यसपछि पोस्ट इलेक्सन भनेको चाहिँ हाम्रो चुनाव परिणाम प्राप्त नहुन्जेलसम्म त्यो चुनाव परिणाम चाहिँ नि काउन्ट गर्ने सिस्टमदेखि लिएर सबै कुराहरू हेर्छौँ। भन्दाखेरि समग्रमा चाहिँ हामीले पब्लिकलाई अवेर गर्ने काम गर्छौँ, उनीहरूलाई चाहिँ नि भोटर एजुकेसन यो को क्याम्पेन चलाउँछौँ र चाहिँ नि एजुकेसन खास गरेर निर्वाचनको महत्त्वको बारेमा हामी बताउँछौँ। जस्तो अब आगामी फागुन 21 गते हुने निर्वाचनमा सरकारले एक ढङ्गको तयारी गरिरहेको छ, निर्वाचन आयोगले गरिरहेको छ, त्यसै गरेर गैर सरकारी संस्थाहरूले यसको पर्यवेक्षण गर्नलाई ऊ पनि पाइसकेका छन् अनुमति पनि। भन्दाखेरि यो एक ढङ्गमा अगाडि बढेको छ र यसलाई चाहिँ भयरहित, पारदर्शी, निष्पक्ष, शान्तिपूर्ण बनाउने सन्दर्भमा चाहिँ यो हाम्रो भूमिका चाहिँ अझ बढी महत्त्वपूर्ण छ। विशेष गरेर अब यो जेनजी आन्दोलन पछि खास गरेर यो नवयुवाहरूले उठाएका सवालहरूमा यो भोलिका दिनमा चाहिँ हाम्रो मुख्य दायित्व भनेको यो चुनावलाई हिंसारहित गर्ने, भयरहित गर्ने र एज अ भोटर सबैले चाहिँ इक्वल पार्टिसिपेसन गर्ने भन्ने चाहिँ हाम्रो क्याम्पेन हुन्छ। र नेपाल मानवाधिकार वर्ष पुस्तक 2026मा पनि एउटा विशेष हामीले अहिलेदेखि नै पूर्व निर्वाचन पूर्व अवस्थाको समीक्षा गरिरहेछौँ, त्यो एउटा राख्छौँ भने हामीले त्यो डिसेम्बरसम्मको घटनाहरू राख्ने हुँदाखेरि डिसेम्बर अन्त्यसम्मका जति हाम्रा सूचनाहरू छन् त्यसलाई हामी संलग्न गर्छौँ र त्यो अनुसार चाहिँ प्रकाशन गर्ने हाम्रो उद्देश्य हो।
अब यो कारागारबाट फरार कैदीबन्दीहरू झन्डै 14,000को आसपासमा फरार भएकोमा अझै पनि 4,000को आसपासमा बाहिर भएको जस्तो तथ्याङ्कहरू छ। त्यस्तै अब हात हतियार पनि कतिपय अवस्थामा बाहिर नै छ। निर्वाचन नै हुँदैन भन्ने खालको एक जमात छ, त्यस्ता खालका चाहिँ अभिव्यक्तिहरू सुनिन्छन्। फेरि प्रतिनिधि सभाको पुनर्स्थापनाको चाहिँ विषय पनि उठेको छ। यो सन्दर्भमा चाहिँ खासमा अबको नेपालको वे फरवार्ड या नेपालले एउटा स्टेट एज अ स्टेट गर्नुपर्ने चाहिँ के हो जस्तो लाग्छ हजुरले, यसमा चाहिँ कसरी लिनुभएको छ?
अब मलाई चाहिँ के लाग्छ भने अब विभिन्न शङ्का आशंकाहरू त जहिले पनि हुन्छन् होइन। अब त्यसलाई चाहिँ हामीले पनि अब हेर्नुपर्छ। तर मुख्य रूपमा मैले अघि भनेको सरकारले एक ढङ्गले तयारी गरेको छ, जुन सरकार यो निर्वाचनको लागि नै म्यान्डेटेड हो। सरकारको प्रमुख प्रधानमन्त्रीज्यूले नै भनिसक्नु भएको छ सार्वजनिक समारोहमा धेरैचोटि, यो निर्वाचन चाहिँ हामी टाइममै गर्छौँ, निष्पक्ष गर्छौँ, भयरहित गर्छौँ भन्नुभएको छ। र त्यसमा चाहिँ अब किनभने राजनीतिक दलहरूले पनि प्रतिबद्धता जनाएका छन्, तर केही राजनीतिक दलले चाहिँ आशंका व्यक्त, किनभने यो सिक्युरिटीको कारण, यो कारणले हुन सक्छ कि सक्दैन, यसमा चाहिँ अलिकति मेजर्सहरू चाहिँ राम्रोसँग गर्नुपर्छ भन्ने कुराहरू बाहेक त्यस्तो मैले चाहिँ त्यो निर्वाचनको धेरै आशंका मैले गर्नु मलाई चाहिँ लाग्दैन।
हजुर।
किनभने नेपालको चाहिँ नि जति पनि राज्य संयन्त्रहरू छ, सुरक्षा संयन्त्रहरू छ, उनीहरूले पनि भनेका छन् यो निर्वाचन चाहिँ अब टाइमली नै गर्न सकिन्छ भन्दाखेरि, किनभने अब कतिपय यसका तयारीका कामहरू अगाडि बढिरहेका छन् र स्टेटले गर्ने त त्यही त हो नि, जस्तो सिटिजनलाई कन्भिन्स गर्ने, सेक्युरिटी एन्स्योर गर्ने र चाहिँ नि भोटबाट नै नयाँ जनादेशबाट नयाँ सरकार, नयाँ चाहिँ नि खास गरेर चुन्ने कुरामा त सबैजना अगाडि बढ्नुहुन्छ जस्तो लाग्छ। र त्यसमा सरकारले गरेको जति पनि अहिलेसम्मको काम हेर्दाखेरि यो कोर्स चाहिँ अगाडि बढेको जस्तो लाग्छ। अब मलाई चाहिँ नि निर्वाचनलाई चाहिँ र हामी as a civil society organization हामीले चाहिँ स्वच्छ, निष्पक्ष, भयरहित कसरी बनाउने त्यो स्ट्राटेजीमा जानुपर्छ भन्ने मलाई लाग्छ।
अब अन्तिममा मैले सोध्न छुटाएका या यहाँले भन्न छुटाउनु भएको कुनै विषय छ भने चाहिँ?
त्यस्तो छैन वरुण, खास गरेर होइन। अब यो कुरा भनेको चाहिँ अब जस्तो मैले झन्डै 26-27 वर्ष भयो इन्सेकमा काम गरेँ, म त अर्को लामो समय नै कुरा गर्न चाहिँ सक्छु। विभिन्न धेरै घटनाक्रमहरू छन्, अब अर्को सन्दर्भमा फेरि छलफल गरौँला होइन।
हजुर।
र अहिले चाहिँ ठ्याक्कै भन्नुपर्ने त्यस्तो छैन। र मलाई चाहिँ के हो भन्दा म अब इन्सेकमा काम गरेको यति लामो समयमा मैले थुप्रै साथीहरूसँग साक्षात्कार गरेको छु र मैले सबै साथीलाई उत्तिकै रेस्पेक्ट गर्छु, भ्यालु गर्छु, चाहे त्यो हाम्रो अफिसको सब स्टाफै किन नहुन्, चाहे त्यो हाम्रो अफिसको चाहिँ नि सिनियर जुनियर जति पोजिसनमा काम गर्नुभएको छ। यो खास गरेर सोसियल जस्टिसमा काम गरे हो, ह्युमन राइट्स मुभमेन्टमा काम गरे हो। मैले बिचमा अलिकति भनेको थिएँ, उहाँहरू भएन भने इन्सेक सफल हुँदैन। इन्सेक सफल हुनलाई यो हाम्रो विभिन्न अब शरीरको विभिन्न अर्गनहरू ठिक भयो भने मान्छे ठिक हुने हो नि त। त्यस्तै यो उहाँहरू चाहिँ सबै इन्सेकका अर्गनहरू हो, त्यो अर्गनले चाहिँ राम्रोसँग काम गरेको छ जस्तो लाग्छ र I highly respect and value. र इन्सेक जस्तो संस्थामा मैले त धेरै साथीहरूलाई भन्छु, यो सिक्ने यो काइन्ड अफ युनिभर्सिटी पनि हो, यहाँ धेरै कुरा सिक्न सकिन्छ सिक्न चाह्यो भने होइन। त्यो अर्थमा चाहिँ मैले यसलाई भ्यालु देख्छु र thank you so much, यति गफ गर्न पाएँ वरुणसँग, फेरि गफ गरौँला है त।
Thank you sir, thank you for valuable insight and time.
हस्, thank you.
नयाँ अङ्कका साथ पुनः उपस्थित हुने चाहिँ बाचासहित म वरुण बस्याल बिदा हुन्छु। नमस्कार।